भयो, देशमा ठुलो दुर्घटना भएको छ। त्यो दुर्घटना भएको देशलाई सम्हालेर अगाडि बढाउनका लागि म जस्तो मान्छे त्यहाँ माथि जानुपर्छ जस्तो मलाई चाहिँ लाग्यो, होइन? जो इमान्दार छ, एक रुपियाँ पनि अरूलाई ठग्दैन, भ्रष्टाचार गर्दैन, घुस खाँदैन, कमिसन खाँदैन, जसले काम मात्रै काम मात्रै काम काम भन्नु त सबैले काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै भनिरहन्छ। अब भयो है, काम मात्रै जसले चाहिँ गरौँ भन्छ है, त्यो खालको मान्छे, इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने मान्छे र कामलाई पहिलो प्राथमिकता दिने मान्छे, त्यो खालको मान्छे है, भिजन भएको मान्छे होइन। सरकारी बजेट बिनै पनि 98 दिनमा कोकाको पानी लिएर धरानलाई खुवाएर विश्व कृतिमान राख, विश्व रेकर्ड राख्ने मान्छे। ताली पनि बजाउनु पर्छ हौ अलिकति त, फेरि कतिखेर ताली बजाउने भन्ने पनि थाहा हुनुपर्छ धरानेलाई अलिकति, होइन? कुनै मेयरले धरानको इतिहासमा, नेपालकै इतिहासमा काम गरेर जनतालाई काम गर्नु जाउँ है भनेर हजारौँ हजार लाखौँ लाख जनतालाई भिड भिडमा काम गर्न लगाएर विश्व कृतिमान, विश्व रेकर्ड, वर्ल्ड रेकर्ड राखेको कोही मान्छे छ नेपालमा? बा संसारमै पनि पो छैन कि है, भए पनि टप 5मा पुग्छु म है। त्यस्तो मान्छे भिजन भएकै मान्छे होला होइन?
हो सर, हो।
गनाउने गनाउने बेसरी गनाउने भनौँ न एकचोटि, गनाउने बेसरी गनाउने, गुवै गु मात्रै भएको बगरमा होइन, गुमुत भएको बगरमा फुल फुलाएर बगैँचा बनाएर होइन, नेपालभरिको, नेपाल बाहिरको सिक्किम, दार्जिलिङ होइन, गान्तोकतिरको मान्छेहरूलाई पनि आकर्षित गर्ने पार्क बनाउने मान्छेसँग भिजन छैन होला त, सरकारी पैसा नलगाइकन। अब त्यो खालको भिजन भएको मान्छे, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने मान्छे होइन, काम मात्रै काम मात्रै, एकछिन तपाईँ बोल्नुहोस् म गइसकेपछि, काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै भनौँ त एकचोटि, काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै गर्नु खोज्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो होला है? त्यो दिनलाई कल्पना गर्नुहोस्, त्यो दिनलाई कल्पना गर्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि है, के के जाति ठग्ने, जनतालाई कुट्ने, एमसिसी गर्ने, फेमसिसी गर्ने, पुराना नयाँ यी सारा कुरालाई छोडेर यसपालि चुनाव चिन्ह माटोमा धरानले भोट हाल्छ कि हाल्दैन है? एउटा इतिहास धरानले रच्यो हर्क साम्पाङलाई मेयर बनाएर। हर्क साम्पाङले धरानको साखलाई यति धेरै उठाइदियो कि अहिले काठमाडौँको त नामै आउनु छोड्यो। आउँछ? त्यहाँ त्यो भ्रष्टाचारीहरू बस्ने त्यहाँ यता यो बरु धरानको नाम थाहा छ कि छ कि छैन? आमामामामा गाउँ जानु, आमामा भनौँ न, आमामामा गाउँ जानुपर्छ, डोको डोको फुलमाला है, फुलमाला लगाइदिनको लागि झगडा पर्छ है। मलाई फुलमाला लगाइदिनु भनेको मेरो गलामा लाग्ने फुलमाला धराने जनताको गलामा लाग्ने फुलमाला हो कि होइन? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँहरूको इज्जत फालिनँ है, अरू जस्तो भए फाल्थ्यो पनि होला, यो भ्रष्टाचारी यस्तो नाथे मेयर यस्तो, यो यस्तो घिनलाग्दो, यो घुसिया, यो कमिसनखोर भन्थ्यो होला। मैले त्यसरी तपाईँहरूको नाम फालिनँ। जहाँ जाउँ फुलै फुलको माला, जहाँ जाउँ सम्मान, जहाँ जाउँ होइन तपाईँको चाहिँ नि त्यो सम्मान भनेको मलाई गर्ने सम्मान भनेको तपाईँहरूलाई गर्ने सम्मान हो है। केही मान्छेहरू छन् यो देशलाई लुटेर खाउँ, भत्काएर खाउँ, जलाइदिउँ, जेन्जीलाई मारिदिउँ भन्ने मान्छेहरू, त्यस्ता मान्छेहरू चाहिँ विरोध गर्छन्। फेरि विरोध पनि नगर्नु भयो है, किनभने मैले बनाउन चाहेको देशमा तपाईँको छोराछोरी पनि बस्छ भोलि होइन। यही धरानमा पनि मैले पानी ल्याउँदाखेरि ए पाइप जलाइदिने विरोध गर्ने मान्छे थियो कि थिएन? मैले ल्याएको पानी उनीहरूले पनि खाइराखेको छ। अलि हाँस, अलि हाँस। त्यसो भएको कारणले गर्दाखेरि मैले बनाउन चाहेको देशमा मैले देखेको त्यो सपना होइन, त्यो योजनामा मलाई विरोध गर्ने मान्छेहरू तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँको पनि सेवा सुविधा र अधिकार, तपाईँको पनि अवसर र तपाईँको सुनौलो होइन भविष्य, तपाईँको नानीहरूको सुनौलो भविष्य मैले देखेको छु है। मेरो विरोध नगर्नुहोस् तपाईँहरूले होइन, किनभने काम गरेर विश्व कृतिमान राख्ने मेयर हो म। नेपालमा कोही पनि छैन त्यस्तो, इतिहासमा खोज्नु होइन।
काम गरेर त्यसरी त्यो भएको कारणले मलाई यो देशको माथिल्लो निकायमा तपाईँहरूले पुर्याइदिनुपर्छ। र हाम्रो भिजनले आज हेर्नुहोस्, श्रमदान पहिला हामी धरानमा मात्रै गर्थ्यौँ, अहिले मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म हाम्रो श्रमदान भइराखेको होइन। सबै मान्छेले काम गर्नुपर्छ भन्ने चेतना तपाईँको चाहिँ विकसित हुनु भनेको त्यो देश उठ्नु हो क्या। देश उठ्छ। अब हामी झगडा गर्दैनौँ, मिलेर ढुङ्गा बोक्छौँ। अब हामी हतियार बोक्दैनौँ, मिलेर औजार बोक्छौँ। अब हामी काम गर्छौँ मिलेर, अनि यो देशलाई समृद्ध बनाउँछौँ। त्यो उद्घोषका साथ हामी हिँडिरहेका छौँ। आज धरान 15 को श्यामचोकमा भेट्ने मौका मैले पाएँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र एउटा अग्रिम सूचना म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धरान यो माघ 2 गते चाहिँ हामी ग्रिन टीमा भेटौँ। विशेष गरी श्रमदाताहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आउनु होला है, हुन्छ? त्यहाँ भेटेर हामी नगर परिक्रमा जस्तो होइन, हामी चाहिँ एउटा प्रचार पनि गर्छौँ। यहाँहरू सबैजनालाई मैले अघि भने होइन, यदि म राम्रो मान्छे हुँ भने मलाई भोट हाल्नुहोस्, म काम गर्ने खालको मान्छे हुँ भने मलाई भोट हाल्नुहोस्। मिडिया मार्फत भन्न चाहन्छु है। बिहान 8 बजेको समयमा हामी त्यो ग्रिन टीमा भेट्छौँ, नभ्याउनेहरू के अरे आउँदा पनि हुन्छ, हामी धरानमा घुमिरहेको हुन्छौँ। र यसरी हामी सबै मिलेर चाहिँ नि एउटा इतिहास लेख्नुपर्छ अब, त्यसका लागि हामी आएका छौँ। र सबैजनालाई अब योभन्दा धेरै भनौँ भने अहिले फेरि रात परि नै सक्यौँ होइन, भात खानुपर्छ गएर अब है, राम्रोसँग भात खानु होला। तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। यहाँ तपाईँहरू सबैजना हो, मैले आज आउने बित्तिकै तपाईँहरूलाई अबिर लगाइदिएँ, किन थाहा छ? बधाई दिएको, तपाईँहरू जित्नुहोस् भनेर है। हर्क साम्पाङ एक्लो जित्ने नजित्ने भन्ने कुरा छैन, तर तपाईँ जित्ने हो कि होइन भन्ने कुरा हो होइन। तपाईँहरू जितिसक्नुभयो, म तपाईँहरूलाई जिताउनका लागि, म तपाईँहरूलाई होइन तपाईँको चाहिँ नि माथि पुर्याउनका लागि, यो देशलाई माथि उचाल्नका लागि अगाडि बढेको एउटा यात्री हुँ होइन। मलाई तपाईँहरूको साथ सहयोग र समर्थनको खाँचो छ, तपाईँहरूको अमूल्य भोटको खाँचो छ। चुनाव चिन्ह माटो, अब चुनावको परिणाम हाम्रो पक्षमा आउँछ नै होइन। चुनावको परिणाम नआइन्जेलसम्म माटो मात्रै माटो मात्रै माटो मात्रै माटो मात्रै भन्ने होइन। बिहान उठ्ने बित्तिकै चुनाव चिन्ह माटो श्रम संस्कृति पार्टी हर्क साम्पाङ भनेर होइन 3 चोटि भन्ने, अनि दिउँसो मध्याह्नमा घाम माथि टाउकोमा आएको बेला फेरि भन्ने है, श्रम संस्कृति जय श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो हर्क साम्पाङ भन्ने, सुत्ने बेलामा पनि एकचोटि भन्ने है। डाक्टरले 3 चोटि औषधि खानु भन्छ नि त औषधि होइन है, त्यसो भन्नु होला। फेसबुकभरि पनि लेखेको लेखेकै होइन, थोरैमा पनि 15वटा मलाई नै जित्दा पनि हुन्छ। मेरो विरोधीहरूले चाहिँ अस्ति 121वटा स्टेटस लेख्यो अरे, 133वटा लेखेको खासमा। अझै लेखौँ भनेको नभ्याएर होइन। तपाईँहरूले पनि स्टेटसमा लेख्नुहोस्, जय माटो जय देश, जय माटो जय देश, लेखेको छ लेखेको छ होइन, के भएछ त भन्नुहोस् न होइन, त्यस्तो बनाउनुपर्छ। ल हुन्छ, यहाँहरू सबैको जय होस् र तपाईँहरूको यो समितिलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यसको फोटो हामीले लिनुपर्छ र यो खाता यहाँ दिइराख्नुपर्छ होला। सबैको जय होस्, नमस्कार छ। यति भन्दै म बिदा भएँ। ल हुन्छ, हुन्छ, धन्यवाद। जेनजीहरू को को हुनुहुन्छ हात उठाउनु त? आम्मामामामा, ल जेनजीहरूको लागि होइन, जेनजीहरूको लागि है हामी फेरि गरिराखेका छौँ यो कुरा है त अन्त्यमा। ल त्यति भन्न चाहेँ, धन्यवाद छ, नमस्ते, जय धरान, जय देश, जय नेपाल।
ल यसरी चाहिँ आज पौष 29 गते श्रम संस्कृति महाअभियान अन्तर्गत टोल गठन श्यामचोक धरान 15मा सम्पन्न भयो।
जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ। ल यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। समयको पाबन्दी कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई यस्तै तरिकाले अगाडि बढाइयो र यो कार्यक्रम यही समाप्त भएको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू समक्ष हामी बिदा हुन्छौँ।
ल यसरी कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। Thank you, thank you सबैको जय होस्, जय माटो, जय देश, जय नेपाल।
धेरै सबैलाई सबैको जय होस्।
Thank you.